Welcome छ सम्पूर्ण साथीहरू, welcome छ सबैजनालाई। आज फेरि हामी अर्को ठाउँमा यसो यात्रा गर्दैछौँ हामी दुवैजना होइन। खास भन्यो भने हामी लन्डनतिर जान लागेको। हाम्रो यात्रा चाहिँ हामी हाम्रो क्यामेरामा कैद गर्नेछौँ। रिजेन्ट पार्क हिँडेको हामी होइन। खास अब रोड्सहरू के के छ त्यतै गएर हेरौँला, कस्तो छ अवलोकन गरौँला होइन। रिजेन्ट पार्कको अवस्था के छ, अरू कुराहरू भिडियोबाटै हेर्नु होला है त। यहाँबाट भित्र जाँदैछु। अनि कहाँ अँध्यारो अँध्यारो भन्दै बसिरहेछ। एलिजाबेथको स्टेसन आइपुग्यौँ है। अहिले चाहिँ हामी एलिजाबेथ स्टेसनमा छौँ है। अनि रेल चाहिँ 2 मिनट मात्रै बाँकी छ। अब रेल आउँदैछ, हामी जाने रेल। हामी जाने रेल चाहिँ आउँदैछ गाइज। भित्रबाट आउँछ, यो बाहिरको उसबाट हो, यो ढोका चाहिँ खुल्छ है त। रेल आएपछि ल, रेल आइपुग्यो। अब हामी चाहिँ रेलभित्र गयौँ है त।
This is an Elizabeth Line service to Heathrow Terminal 4 via
आइपुग्यो। अब यहाँ बस्ने होइन।
The next station is Custom House.
हामी अब कुद्यौँ सरल्ल रेलमा। ल गाइस, हामी चाहिँ बन्ड स्ट्रिट आयौँ।
Street.
Bond street
This is an Elizabeth Line service to
अब हामी चाहिँ यतातिर लाग्छौँ अर्को स्टेसन, रेल अर्को ट्रेन छोप्नालाई होइन, अर्को स्टेसन जाँदैछौँ हामी। अरू साथीहरू पनि आउनुभएको छ, भिडभाड छ लन्डनमा, जहिले पनि बिजी हुन्छ है। अब खोज्दै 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 अब यता माथितिर छ अरे। अब बन्ड स्ट्रिटबाट ड्याडी, हामी कुन रेल लिने हो ड्याडी? ड्याडी, हामी जुब्ली होइन, हामी चाहिँ अब जुब्ली लिएर रिजेन्ट पार्क जाँदैछौँ। लन्डनको रिजेन्ट पार्क यस्तै छ है, अन्डरग्राउन्ड है यो चाहिँ लन्डनको। एक स्टेप त भयो, अझै अर्को स्टेप पो रहेछ हौ। टाइमतिर लाग्यो। अब मुसाको डुलो जस्तो छ होइन, जता गयो नि यहाँ त कता कता भित्रभित्र होइन। कसिएर हिँडेछौँ हामी दुवैजना। मेरो हस्बेन्डजी पनि खसिनु भयो। लन्डनको सबै अन्डरग्राउन्ड भित्रभित्र मुसाको डुलो जस्तै बाटो छ, म सबै डुलाउँछु ल। वास्तवमा हामी चाहिँ जुब्ली उसतिर, जुब्ली लाइनतिर जाँदैछौँ होइन, जुब्ली लाइनको स्टेसनमा। यस्तो चाहिँ एरो देखाउँछ, जुब्ली लाइन यता रहेछ, हामी यता लाग्यौँ है त। जुब्ली चाहिँ यहाँ। यसरी देखायो। गाइस, म अब फेरि अघि चाहिँ माथि आएको थियो होइन, अहिले चाहिँ फेरि तल जाँदैछु जुब्ली लाइनको लागि। यो उसबाट होइन, के भन्छ, एस्केलेटर भन्छ होइन, नेपालमा के भन्छ, लिफ्ट भन्छ होइन, लिफ्ट होइन, एस्केलेटर के हो, वान स्टेप तल। धेरै भिड।
छ होइन, मेरो दायाँ बायाँ, अनि म बिचबाट झर्दैछु, दायाँ बायाँ दुवैतिरबाट माथि आउनेहरू छ होइन। अलिकति डह्रो छ यो बाटो चाहिँ, अनि त्यही भएर यो लाइनबाट माथितिर, यताबाट माथितिर, म मात्रै उतातिर। अनि अब हेर्नुपर्छ, अब यहाँ तल झरेपछि होइन, अब जुब्ली लेफ्ट साइडतिर छ, राइट साइड अथवा कतातिर छ, त्यो चाहिँ हेरेरै जानेछु। सेन्ट्रल एलिजाबेथ, ब्याकपट्टि सेन्ट्रल लाइन यता रहेछ। ल, म यतातिर गएँ, जुब्ली लाइन चाहिँ। मेरो रेल आयो होइन, म यसैमा जाने है त, हामी चाहिँ यसैमा जान्छौँ। ल त नि, अब म चाहिँ फेरि अर्को ट्रेनमा चढेँ। यहाँ फेरि अर्को रेल लिने हो यसबाट। हल्लायो रेलले त। ल, जुब्ली पनि सक्यो, अब हामी अर्को लाइनतिर होइन खोज्दै यो रेल छोड्यो, अब ब्याकवर्ड लाइन अर्को रेल लिएर बल्ल हामी रिजेन्ट पार्क पुग्छौँ। म चाहिँ अर्को ट्रेनमा बसेँ। अब यो ट्रेनबाट म ठाउँमा पुग्छु होला।
Change here for National Rail Services.
ल, यो मेरो थर्ड स्टप हो होइन। अब रेलबाट रेलको बाटो सकियो, तेस्रो रेल होइन। अब म चाहिँ रिजेन्ट पार्क कता हो त्यो हेर्दै जाने हो साथीहरू होइन। स्टेपहरू कति हो यहाँनिर है, उकालो चढिरहेको छु। अब लिफ्टबाट नि बाहिर निस्क्यो, अब यहाँबाट नि टच गरेर बाहिर निस्केँ। अन्डरग्राउन्डबाट चाहिँ बाहिर निस्केर रहेछौँ, के अरे रिजेन्ट पार्कतिर आइपुग्यौँ हामी। अब बाहिर जमिनमा निस्किन लाग्यौँ यहाँबाट। उकालो ओह्रालो है, स्टेपहरू जम्मै लिफ्ट कता कता गरेर अनि बल्ल जमिनमा। कुन साइडतिर रिजेन्ट पार्क स्टेसन यता देखायो। अब यतातिर चढेँ म। ल, हामी चाहिँ अब बाहिर निस्क्यौँ। हामी चाहिँ रिजेन्ट पार्कको बाहिरपट्टि, यो रिजेन्ट पार्कको एरियामा आइसकेछौँ। अनि भर्खर ट्रेनलाई छोडेर होइन, अब यतातिर भित्र जाँदैछौँ। हेरौँ कता कता पुगिन्छ। रिजेन्ट पार्क खोज्दै आएको, आउन त आइपुग्यो रिजेन्ट पार्क। अब भित्र पस्दैछ बाहिरपट्टि होइन, अथवा उमा रोडमा छौँ हामी, बाहिरपट्टि स्ट्रिटमा छौँ, हिँडिरहेछौँ। होपफुली एकदम राम्रो छ होला रिजेन्ट पार्क होइन। हामी चाहिँ रिजेन्ट पार्क आइसक्यौँ है। अब रिजेन्ट पार्क चाहिँ मैले बिस्तारै क्यामेरा घुमाएर होइन, यसो यहाँको सिनहरू चाहिँ कैद गर्न कोसिस गरिरहेको छु।
Depending on the final, who's in the final round. If it's going to be like say,
राम्रो रहेछ त है। ए, यो त दामी छ अगाडिको यो उस त। ए, दामी रहेछ त हौ यो एरिया, साह्रै राम्रो है। यस्तो पानी चाहिँ यसरी बनाइराखेको रहेछ। अब यस्तो मजाले बनाइराखेको रहेछ यो रिजेन्ट पार्क है। अब यहाँदेखि म अगाडि बढेँ होइन, यतातिर के रहेछ हेर्दै जाउँ न। यो यस्तो चाहिँ ऊ अगाडि पनि रहेछ अर्को। ठिकै छ। म अब यतातिर बिस्तारै सर्टकटमा हेर्दै जानु पर्ने।
गाइस, हामी अब रिजेन्ट पार्कतिर घुम्दैछौँ बुढाबुढी होइन। मेरो हस्बेन्डजीले चाहिँ क्यामेरा उस गर्नुभएको छ। यतातिर फुल हेरौँ न त है। गाइस, फुल चाहिँ यस्तो खालको फुल रहेछ। यो यतिखेरको सिजनको फुल होला है। म अब फुलहरू बिस्तारै बिस्तारै मेरो क्यामेरामा कैद गर्दैछु होइन। राम्रो खालको फुल रहेछ है। यतातिर गार्डन त अब त्यसै पनि राम्रो भइहाल्यो होइन। अनि उता उता पर पनि म अवश्य नै म जानेछु। वारिपारि चाहिँ यस्तो मजाले फुल रोपेको रहेछ है। यहाँ पनि यस्तो खालको फुल रहेछ। के फुल रहेछ हौ यस्तो, यो सिजनेबल फुल होला होइन। अहिले खासै अब के छ पनि यो एरियामा। कति मजाको फुल है, यस्तो राम्रो चाहिँ छ मजाले। यो पार्क चाहिँ अब नामै काफी छ होइन। अब लन्डनको सेन्ट्रल लन्डन होइन, भएन भनेर लन्डन, ग्रेट ब्रिटेनको युकेको राजधानी लन्डन होइन, त्यो भित्र रहेको यो एकदमै प्रसिद्ध गार्डन हो होइन। यो रिजेन्ट पार्क चाहिँ, यो पार्क चाहिँ एकदमै ठुलो छ होइन। धेरै भन्नाले अब एकदमै राम्रो तरिकाले यो गार्डन चाहिँ डिजाइन बनाएर, राम्रो डिजाइन बनाएर बनाएको गार्डन हो यो होइन। यहाँ चाहिँ अब धेरै कुराहरू छन् यहाँ होइन। सबै कुरा मैले मेरो क्यामेरामा कैद गर्न त सक्दिनँ, अलिअलि म जहाँ हिँड्छु त्यहाँको मात्रै यसो थोरै कैद गर्छु। अनि यस्तो खालको फुल पनि रहेछ, मलाई नाम त थाहा भएन होइन। अब के फुल हो के फुल हो, थुप्रै छन् है टन्नै गार्डनहरूमा है। हाल्छु। एक वर्षपछि पो होला होइन ड्याडी, हामी यता यहाँ आएको होइन रिजेन्ट पार्कमा होइन, एक वर्षपछि मात्रै आयौँ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ है। माथि चाहिँ के बसिरहेछ, ढुकुर हो क्या हो, मजाले ढुकुर बसिरहेको रहेछ त्यहाँ माथि है। तल चाहिँ यस्तो खालको सजाएर राखेको छ। वाउ, एकदमै वाउ छ है, राम्रो छ यो पनि। अरू साथीहरूले पनि यहाँ त्यहाँ सिन लिइरहेछ होइन, फोटो खिचिरहेछ अरू साथीहरूले पनि। अब म चाहिँ अझै अगाडि बढ्न चाहेँ, यता अगाडिपट्टि पनि होइन के रहेछ त अरू कुराहरू। अरू साथीहरू पनि हामी चाहिँ यसरी घुम्न आउनुभएको छ होइन। एकदमै यो गार्डन घुम्दाखेरि होइन मलाई चाहिँ एकदमै आनन्द महसुस भइरहेको छ होइन। अब लन्डनमा बिजी लाइफ होइन, सधैँभरि अब कामको दौडधुप भइरहेको हुन्छ होइन। अनि छुट्टीको बेलामा चाहिँ यसरी बाहिर घुम्ने, गार्डनहरूमा पार्कहरूमा घुम्ने, अनि माइन्ड फ्रेस पनि हुन्छ होइन। त्यही भएर घुम्ने गर्छु। रमाइलो छ, आनन्द छ। यो रिजेन्ट पार्कको गार्डन पनि राम्रो छ हौ। खासै चाहिँ अहिले समर त लागिसक्यो होइन, तर पनि अझै यो सिजनले गर्दाखेरि होला फुलहरू चाहिँ अझै राम्रोसँग गरिसकेका रहेनछ है। यहाँ चाहिँ गार्डनकोमा चाहिँ ठाउँ ठाउँमा यस्तो पानी चाहिँ फोहोरा बनाएर राखेको छ होइन। साथीहरू केटाकेटीहरू है, अरू साथीहरू नै रमाइलो गरिरहेछ यस्तो एरियामा होइन। दामी छ नि होइन गाइस, दामी छ नि। ठाउँ ठाउँमा चाहिँ यस्तो चाहिँ बनाएर राखेको छ यहाँनिर होइन, सजाएर राखेको छ यस्तो कलात्मक तरिकाले होइन, डिजाइन गरेर होइन, यस्तो बनाएर है। अरू साथीहरू पनि आउनुभएको छ म जस्तै होइन। फुलहरू थरी थरीको फुलहरू सजाएर राखेको छ होइन, सिजन सिजन अनुसारको। यो फुलहरूलाई चाहिँ मैले नजिकबाट मेरो क्यामेरामा कैद गर्न चाहेँ। अर्कै कलरको फुल रहेछ होइन, आफ्नै सिजन अनुसारको होला। यो मसिनो, यो चाहिँ के भन्छ यसलाई चाहिँ, के कलर भन्छ यसलाई, ब्लू त होइन, रानी कलर पनि होइन, यो चाहिँ उसो क्या हो, के भन्छ नाम पनि आएन हौ। यसरी चाहिँ फुलहरू होइन, यसरी चाहिँ फुलाएको रहेछ है सिजन अनुसारको। अब यो चाहिँ फेरि अर्को सिजनमा एकछिनपछि फेरि चेन्ज हुन्छ, अर्को फुल रोप्छ। सिजन सिजन अनुसार चाहिँ चेन्ज भएर हुन्छ है, गार्डनिङ गरेर आउँछ। यहाँनिर चाहिँ यो खालको फुल चाहिँ सजाएर राखेको रहेछ है, कति राम्रो माथि उसमा चाहिँ है, दामी छ नि है। अनि यता दायाँ बायाँ रहेछ, दायाँ बायाँ बनाएर राखेको रहेछ है। यता चाहिँ ए अरू साथीहरू पनि यसरी आफ्नै तालमा घुम्न आएका छन्, कोही के गरिरहेछन् के गरिरहेछन्, आफ्नै तालमा हुनुहुन्छ। के को फुल रहेछ? ए यहाँ त यस्तो सेतो खालको फुल रहेछ नि त, यो फुल पो रहेछ यहाँ त है। यो सबै फुलहरू रोपिराख अनि बल्ल गर्मी लाग्न लाग्यो यिनीहरू। अब कुन सिजनमा फुल्छ है, फेरि अर्कोचोटि यो सबै फुल्छ, फुल्न त फुलिसकेको छैन फुलहरू, त्यही भएर यो सबै फुलहरू नै हो, तर सिजन नआइपुगेको भएर फुलिसकेको छैन। अब म अलिक छिटो आएछ, अलिक पछि आउनुपर्छ, जुन जुलाईतिर आउनुपर्छ यहाँ चाहिँ होइन, यो सबै फुलहरू फुलेको भेटाउनलाई। यो चाहिँ हो लाभेन्डर हो यो चाहिँ होइन, लाभेन्डर फुल हो। यसको नाम मात्रै मलाई थाहा भयो, अननोन छ क्या फुलहरू। यो सबै फुलहरू तर फुले छैन है, ऊ फुल्नाले रेडी भएर बसिरह। यिनीहरू चाहिँ अलिकति छिटो आएछ। अब यो म अहिले के महिना, जुन होइन जुलाईतिर आउनुपर्छ। जुलाई मन्थमा आयो भने बल्ल यो फुलहरू सबै फुलेर ढकमक्क फुलेको भेट्टाउँछु होला है सायद। यहाँ पनि यस्तो रहेछ, ऊहरू रहेछ। अनि अरू साथीहरू पनि क्यामेरा लिएर खिच्दै हिँड्नु भएको छ म जस्तै होइन। अब रिजेन्ट पार्कको यो सानो गार्डन हो मैले देखाएको हजुरहरूलाई होइन। अब यहाँभित्र यो रिजेन्ट पार्क त ठुलो छ होइन, यसमा यो भित्र पनि जू पनि छ होइन, अनि अरू अरू गार्डनहरू पनि छ होइन। अब म अहिले चाहिँ यही एरियामा छु होइन। होपफुली म अरू अरू ठाउँमा पनि एक दिन अवश्य नै जानेछु र मेरो क्यामेरामा चाहिँ कैद गर्नेछु होइन। यहाँ चाहिँ अर्कै खालको फुल रहेछ, कति राम्रो है। ए रानी कलरको फुल मजाले सजाएर राखेको रहेछ यो साइडमा, यो राइट साइड, अनि यतातिर चाहिँ लेफ्ट साइडमा पनि सेम चाहिँ फुल चाहिँ यसरी सजाएर राखेको रहेछ है। कति दामी हो यो फुलहरू, हेर्दा सानो मसिनो छ तर एकदम राम्रो है। अब चाहिँ मैले अरू अरू ठाउँको चाहिँ फेरि अर्को भिडियोमा लिएर आउने बाचा राख्दै होइन, म चाहिँ अब यो रिजेन्ट पार्क एरियाको सानो मेरो कोसेली होइन, अहिले चाहिँ म सानो कोसेलीले मैले बन्द गर्न चाहेँ होइन।
बन्द।
के अरे अब यति मैले थोरै मात्रै होइन, मेरो क्यामेरामा जति कैद गरेको थियो त्यो चाहिँ मैले सेयर गरेँ होइन। आशा छ साथीहरू सबैजना चाहिँ इन्जोय गर्नुभयो होला होइन। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई होइन, अनि जस्तो छ त्यस्तै कमेन्ट गर्न पनि नछोड्नु होला। केही सुझावहरू छ भने पनि मलाई सुझाव गर्न नभुल्नु होला होइन। भन्दै म अहिलेलाई चाहिँ यो रिजेन्ट पार्कबाट बिदा हुन चाहेँ। See you next video. अहिलेलाई चाहिँ बाई बाई, टेक केयर सबैजना, have a good day अथवा टाइम अनुसार have a good night. सबैजनाको दिन शुभ रहोस् है त। अहिलेलाई म बाई बाई गरेँ ल साथीहरू, फेरि छिट्टै भेट्ने बाचा गर्दै है त, बाई।